पुस मसान्तसम्म पुँजीगत बजेट जम्मा 11% खर्च। विकास बजेट सिरानीमुनि राखेर सुती सरकारी निकायले गरिब जनतामाथि बेमानी गरेको योजना आयोगको आरोप। नेसनल ट्रेडिङका 250 कर्मचारीलाई 1.5 अर्ब दिएर बिदा गरिँदै कम्पनी बन्द गर्ने वा अन्य संस्थासँग मर्ज गर्ने भन्ने विषयमा आपूर्ति मन्त्रालय छलफलमा। र शेयर बजारमा पहिरो जाने क्रम रोकियो। नेप्से परिसूचक 17 अङ्कले बढेर 1326 बिन्दुमा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा पुँजीगत बजेट जम्मा 11% खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि 3 खर्ब 11 अर्ब 94 करोड रुपियाँ पुँजीगत बजेट विनियोजन गरिएकोमा पुस मसान्तसम्म जम्मा 35 अर्ब 25 करोड 46 लाख रुपियाँ मात्र खर्च भएको छ। यो पुँजीगत बजेटको 11.30% हो। राष्ट्रिय गौरवका बुढी गण्डकी जलविद्युत आयोजना, भेरी बबई डाइभर्सन, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ तराई फास्ट ट्र्याक आयोजनाको खर्चको स्थिति निकै कहाली लाग्दो छ। बुढीगण्डकी जलविद्युत आयोजनाले पुस मसान्तसम्ममा 5 अर्ब 33 करोड 47 लाख बजेटमध्ये जम्मा 2 करोड 52 लाख रुपियाँ खर्च गरेको छ भने निजगढ विमानस्थल आयोजनाले 1 अर्ब 50 करोड रुपियाँ बजेटमध्ये अहिलेसम्म 1 रुपियाँ पनि खर्च गरेको छैन। राष्ट्रिय गौरवका पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र दक्षिण एसिया पर्यटन पूर्वाधार विकास आयोजनाले पनि 6 महिनासम्म 1 रुपियाँ पनि खर्च गर्न सकेका छैनन्। काठमाडौँ तराई फास्ट ट्र्याक आयोजनामा पनि 10 अर्ब बजेटमध्ये हालसम्म 52 लाख रुपियाँ मात्र खर्च भएको छ। अर्थ सचिव शान्ताराज सुवेदीले आर्थिक वर्ष सकिएको 6 महिना बितिसक्दा पनि कतिपय मन्त्रालयले ठूला आयोजना कुन मोडालिटीमा निर्माण गर्ने भन्ने निर्णय गर्न नसकेको भन्दै यो निकै लज्जाको विषय भएको बताउनुभयो।
अब निर्माण व्यवसायलाई समयमै काममा लगाउने र काम सम्पन्न गर्नुपर्नेमा अत्यन्त सुस्तता छ। गौतम बुद्ध विमानस्थल निर्माण, उपत्यका सडक विस्तार अन्तर्गत पिच गर्ने काम, व्यापारिक मार्ग विस्तार आयोजना, भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजना, रानी जमरा यस्तामा ठेकदारको लापरवाही, ठेकदारले ढिलो गरेर पनि आयोजना ढिलो भएको अवस्था देखिएको छ। अर्को जानुहोस्। जस्तै ठुला आयोजना जस्तै काठमाडौँ तराई मधेस द्रुत मार्ग, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, बुढी गण्डकी जलविद्युत आयोजना, सघन सहरी विकास आयोजना, यिनीहरूको कार्यान्वयन मोडालिटी नै अहिलेसम्म तयार भएको छैन। अब हामी आफैलाई भन्न लाज लाग्छ, हामी नै यहाँ सम्पूर्ण जिम्मेवार पदाधिकारी छौँ। कुन मोडालिटीमा हामी अगाडि जाने भन्ने कुरो हामी सम्बन्धित निकायले अहिलेसम्म निर्कल गर्न सकेका छैनौँ।
राष्ट्रिय गौरवका आयोजनामध्ये रानी जमरिया कुलरिया सिँचाइ आयोजनाले सबैभन्दा धेरै 58.28% बजेट खर्च गरेको छ। उक्त आयोजनाका लागि चालु आर्थिक वर्ष 1 अर्ब 41 करोड 57 लाख रुपियाँ बजेट छुट्याइएकोमा आयोजनाले पुस मसान्तसम्म 82 करोड 49 लाख रुपियाँ खर्च गरेको छ। राष्ट्रिय गौरवका 18वटा आयोजनामा 54 अर्ब 17 करोड रुपियाँ बजेट विनियोजन गरिएकोमा पुस मसान्तसम्म 7 अर्ब 4 करोड 93 लाख रुपियाँ खर्च भएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको पुँजीगत बजेटको खर्च स्थितिप्रति चरम निराशा व्यक्त गर्दै विकास आयोजनाको काममा ढिला सुस्ती गर्ने ठेकदारमाथि कारवाही गर्न आग्रह गरेको छ। अर्थ मन्त्रालयले मंगलबार सबै मन्त्रालय र निकायका सचिवलाई बोलाएर चालु आर्थिक वर्षको पुस मसान्तसम्मको बजेटको खर्चको अवस्थाबारे समीक्षाका क्रममा काममा ढिलासुस्ती गर्ने ठेकेदारलाई कारवाही गर्ने मामिलामा कुनै किसिमको मोलाइजा नगर्न आग्रह गरेको हो। अर्थ सचिव शान्ताराज सुवेदीले विकास निर्माणका काममा ढिलासुस्ती गर्ने ठेकेदारमाथि कारवाही गरे नगरेको बारेमा मन्त्रालयले अनुगमन गर्ने बताउनुभयो।
आयोजना प्रमुख र सम्बन्धित विभागीय प्रमुख र मन्त्रालयका सचिवज्यूहरूले अलिकति अग्रसरता लिएर ठेकदारलाई कारवाही गर्नुपर्ने, यसलाई चाहिँ बिना कुनै मोलाइजा कारवाही नगरी नहुने अवस्था देखिएको छ। यसलाई अर्थ मन्त्रालयले अत्यन्त सिरियसली लिएको छ र यो कारवाही गरेको पनि हाम्रो यो संयुक्त अनुगमन टोलीले अब अनुगमन गर्छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले अहिलेकै आधारमा खर्च भए असार मसान्तसम्म 2 खर्ब रुपियाँ पुँजीगत बजेट खर्च हुन नसक्ने भन्दै गरिब जनता खान नपाएर तथा भूकम्प प्रभावितहरू छानो नपाएर छटपटाइरहेको अवस्थामा सरकारी निकायलाई सिरानीमा रकम राखेर सुत्ने अधिकार नभएको बताउनुभयो।
यो 312 अर्ब यो वर्षको लागि पुँजीगत खर्चको लागि छुट्याइएको रकम अहिलेकै स्थितिमा खर्च गर्ने हो र बाँच्ने हो र पुरानो वर्षको पनि खर्च गर्ने पूरक बजेट पनि नआएको अवस्था यसरी रिसोर्स नै 200 देखि 300 अर्ब बच्ने असार मसान्तमा भयावह स्थिति छ। यसलाई मैले किन भयावह स्थिति भन्छु भने हाम्रो जस्तो रिसोर्स स्केर्स भएको देशमा गरिबहरू खान नपाइराखेको अवस्था छ, भूकम्प पीडितहरू चाहिँ छान नपाइराखेको अवस्था छ, उनीहरूलाई चाहिँ त्यति धेरै आवश्यकता छ, डेभलपमेन्ट निड्सहरू त्यस्तै छन् र हामी 200-300 अर्बको सिरानी हालेर सुत्छौँ भने हामीले ती जनताहरूप्रति, देशहरूप्रति, देशप्रति गरेको एउटा बेइमानी भन्न सुहाउँछ जस्तो लाग्छ।
आयोगका उपाध्यक्ष डाक्टर श्रेष्ठले पुँजीगत बजेट खर्च हुन नसक्दा बजारमा तरलताको अभाव भएको भन्दै अर्थतन्त्रलाई सन्तुलनमा राख्न पनि खर्च बढाउन आवश्यक रहेको बताउनुभयो। बजेटको अर्धवार्षिकी समीक्षाका क्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले पुँजीगत बजेटको खर्चको अवस्था अनुगमन गरी काममा लापरवाही गर्नेमाथि कारवाही गर्न मन्त्री परिषदबाट शक्तिशाली अनुगमन समिति गठन गरिने बताउनुभयो।
भोलि या पर्सि हाम्रो क्याबिनेट बस्छ, म त्यहाँ प्रस्ताव लान्छु। यो सब तयार भएको छ। यो एउटा एकदम अलि शक्तिशाली पावरफुल खालको कमिटी बनाउने, राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालय मिलेर भन्ने हाम्रो चाहिँ सोच छ। अनि त्यसकारण त्यो टोलीलाई अलिकति धेरै पावर बनाएर जाने, तर त्यो टोली चाहिँ केन्द्रीय टोली हुन्छ। सबै मन्त्रालयले पनि त्यस्तो बनाउनु पर्यो कि एउटा इफेक्टिभ टोली, एउटा चाहिँ एकदमै द्रुत खालको चाहिँ अनुगमन टोली बनाउनु पर्यो, एकदम कारवाही गर्ने खालको टोली बनाउनु पर्यो। त्यो टोलीलाई हामी अगाडि बढाउनु चाहिँ विशेष म सबलाई अनुरोध गर्न चाहन्छु।
अर्थमन्त्री महराले भएको बजेटको खर्च नगर्ने तर थप बजेट माग गर्ने काम नगर्न विभिन्न मन्त्रालयका सचिवहरूसँग आग्रह गर्नुभयो। बजेटको अर्धवार्षिकी समीक्षामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव धनबहादुर तामाङ र युवा तथा खेलकुद मन्त्रालयका सचिव महेश प्रसाद दाहाल भने अनुपस्थित हुनुहुन्थ्यो। क्यान इन्फोटेकको 23औं संस्करणमा 3,10,000 जनाले अवलोकन गरेका छन्। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघको आयोजनामा माघ 13 गतेदेखि सुरु भई मंगलबार सम्पन्न भएको 6 दिने इन्फोटेकमा 3,10,098 जनाले अवलोकन गरेका हुन्। मंगलबार 55,713 जनाले इन्फोटेक अवलोकन गरेको क्यान महासंघले जनाएको छ। महासंघले 4 लाख जनाले इन्फोटेक अवलोकन गर्ने अनुमान गरेको थियो। महासंघका अध्यक्ष विनोद ढकालले इन्फोटेक आफ्नो उद्देश्य पूरा गर्न सफल भएको दावी गर्नुभयो।
आर्थिक पक्षलाई हामी धेरै कुरा गर्दैनौँ, किनभने हाम्रो उद्देश्य भनेकै आर्थिक पक्षभन्दा पनि सूचना सञ्चार प्रविधिको अवेरनेस होस्, जनचेतना अभिवृद्धि होस् र विश्व मानचित्रमा भएका सूचना प्रविधिका नयाँ संस्करणहरू नेपालमा आएर कमसेकम देख्न, सुन्न र हेर्न पाउन् भन्ने हाम्रो उद्देश्य हो। त्यसकारण उद्देश्यको कुरा गर्ने हामी चाहिँ एउटा चाहिँ पुरा भएको हामीले महसुस गरेका छौँ। अब रह्यो एउटै भिजिटिङ कार्डले पनि हामी धेरै ठुलो बिजनेस हुनसक्छ। त्यसकारण हामी यो बिजनेसलाई भन्दा पनि यो खालि एउटा चाहिँ अवेरनेसको कुराहरूमा बढी फोकस गर्ने भएको हुनाले हामी धेरै बिजनेस त्यस्तो धेरै ध्यान दिँदैनौँ।
इन्फोटेकमा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सोलुसन्स, मोबाइल र यसका एसेसोरिज, ल्यापटप, इन्टरनेट सेवा प्रदायक, telecommunication, ICT college, software solution सम्बन्धी 158वटा कम्पनीले 222वटा स्टल राखेका थिए। सरकारले घाटामा सञ्चालन हुँदै आएको नेसनल ट्रेडिङ लिमिटेडका कर्मचारीलाई स्वैच्छिक अवकाश दिने भएको छ। सरकारले कम्पनी निरन्तर घाटामा गएपछि त्यहाँ कार्यरत मध्ये 241 कर्मचारीलाई स्वैच्छिक अवकाश दिने भएको हो। ती कर्मचारीलाई स्वैच्छिक अवकाश दिने करिब 1.5 अर्ब रुपियाँ लाग्छ। नेसनल ट्रेडिङमा हाल 283 कर्मचारी छन्। आपूर्ति मन्त्रालयका प्रवक्ता सूर्यप्रसाद श्रेष्ठले कर्मचारीलाई स्वैच्छिक अवकाश दिएपछि कम्पनीलाई अन्य संस्थासँग मर्ज गर्ने वा बन्द गर्ने भन्ने विषयमा सहसचिव मुकुन्द पौडेलको संयोजकत्वमा गठित समितिले अध्ययन गरिरहेको बताउनुभयो।
नेसनल ट्रेडिङमा जम्मा कार्यरत हालसम्म कार्यरत कर्मचारी 283 मध्ये 243 जना कर्मचारीले स्वैच्छिक अवकाशको निवेदन हालेका छन्। उनीहरूलाई विगत वर्षहरूमा जस्तै अन्य संस्थानका निकायहरूले जसरी भोलिन्टरी रिटायरमेन्ट सर्भिस सेवा सुविधा दिएर रिटायरमेन्ट गर्यो, त्यो प्रक्रिया गर्दा करिब 1.5 अर्ब रुपियाँ नेपाल सरकारले बिहोर्नुपर्ने देखिन्छ। यसका दुईवटा विकल्प छन्। एउटा नेपाल सरकार अर्थ मन्त्रालयले त्यसलाई पैसा दिने, अर्को योसँग भएको प्रोपर्टीलाई कुनै संस्थानलाई सरकारलाई बेच्ने। त्यसो भइसकेपछि उहाँहरू घर जान तयार हुनुहुन्छ। त्यस पछाडि यसको गहन अध्ययन विश्लेषण गरेर नेसनल लिमिटेड मुलुकलाई आवश्यकता छ कि छैन, आवश्यक सबभन्दा छ भने कुन किसिमबाट अगाडि बढ्ने र छैन भने कहाँ लगेर मर्जर गर्ने, कहाँ लगेर अर्को ठाउँमा गाभ्ने, यी कुराहरूको बृहत अध्ययन भइरहेको छ। यसमा हाम्रो मन्त्रालय सहसचिवको संयोजकत्वमा एउटा समिति गठन भएको छ। साथसाथै त्यहाँको चेयरम्यान पनि उहाँले सम्हाल्नु भएको छ र मन्त्रालयको उपसचिव त्यहाँ गएर जिएमको काम गरिरहनु भएको छ। उहाँहरूको अध्ययन प्रतिवेदनले जे देखाउँछ, जे गर्दा उचित हुन्छ त्यो चाहिँ नेपाल सरकारले गर्छ।
बजारमा मूल्य नियन्त्रणका लागि निर्माण सामग्री, औद्योगिक कच्चा पदार्थ, मेसिनरी र उपभोग्य वस्तुको आयात गरी बिक्री गर्ने उद्देश्यले 55 वर्ष पहिले स्थापना भएको नेसनल ट्रेडिङको सञ्चित नोक्सानी 1 अर्ब 9 करोड रुपियाँ पुगेको छ। जापान सरकारले दमक नगरपालिकालाई एउटा दमकल दिने भएको छ। जापानको मयोजी अग्नि विभागले जापान स्थित गैर सरकारी संस्था तुकोसीमा नेपाल फ्रेन्डसिप एसोसिएसनको संयोजनमा दमक नगरपालिकालाई दमकल दिने भएको हो। दमकल सहयोग सम्बन्धी सम्झौतामा जापानी दूतावास र दमक नगरपालिका बीच मंगलबार सम्झौता भएको छ। सम्झौतामा जापानी दूतावासका चार्ज डे अफिसर सिन्या माजिदा र दमक नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत युवराज दाहालले हस्ताक्षर गर्नुभयो। चार्ज डे अफिसर माजिदाले गर्मी मौसममा तराईका अधिकांश भाग आगोको जोखिममा रहने भएकोले अत्याधुनिक दमकल उपलब्ध गराउन लागेको बताउनुभयो। शेयर बजारमा पहिरो जाने क्रम रोकिएको छ। अघिल्लो दिन 65.44 अङ्कले घटेको नेप्से परिसूचक मंगलबार 16.90 अङ्कले उकालो लागेको छ। यद्यपि कारोबार सुरु भएको 1.5 घण्टासम्म बजारमा उतार चढाव देखियो। बजार खुलेको आधा घण्टामा नै 15 अङ्कले घटेको नेप्से परिसूचक त्यसपछिको आधा घण्टामा बढेर 1334 अङ्कमा पुग्यो। तर त्यो वृद्धि धेरै बेर टिकेन र परिसूचक आधा घण्टामा 1294 बिन्दुमा झर्यो। त्यसपछिको समयमा बजारले निरन्तर सुधारको गति लियो। बजार बन्द हुँदा परिसूचक 1326.60 बिन्दुमा पुग्यो। बीमा र अन्य समूहका बाहेकका परिसूचक बढेपछि समग्र परिसूचक उकालो लागेको हो। बैंक समूहको परिसूचक 25.44, होटल समूहको परिसूचक 109.7, जलविद्युत समूहको परिसूचक 13.15 र विकास बैंक समूहको परिसूचक 3.32 अङ्कले बढेको छ। वित्त र उत्पादनमूलक समूहको परिसूचक पनि बढेको छ। तर बीमा समूहको परिसूचकमा भने 28.42 अङ्कको गिरावट आएको छ। मंगलबार 4395 कारोबारबाट 137 कम्पनीका 16,49,798 किता सेयर 52,85,79,901 रुपियाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पुस मसान्तसम्म पुँजीगत बजेट जम्मा 11% खर्च। विकास बजेट सिरानी मुनि राखेर सुती सरकारी निकायले गरिब जनतामाथि बेमानी गरेको योजना आयोगको आरोप। नेसनल ट्रेडिङका 250 कर्मचारीलाई 1.5 अर्ब दिएर बिदा गरिँदै कम्पनी बन्द गर्ने वा अन्य संस्थासँग मर्ज गर्ने भन्ने विषयमा आपूर्ति मन्त्रालय छलफलमा। र शेयर बजारमा पहिरो जाने क्रम रोकियो। नेप्से परिसूचक 17 अङ्कले बढेर 1326 बिन्दुमा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुस्। नमस्ते।